गो भनेको के हो?
रामाथि भएको
हो, रा टाउको भएको 12वटा अक्षरहरू भनेको है।
टाउको भएको
अनि यो के भयो? यो के हो? अस्ति हामीले पढेको थियो नि,
ग्या
खाया द ख्या, ख्या गिगु खी, माउ गाना र गो, खिगो। खिगो भनेको के हो?
के भनेको कुकुर
कुकुरको टाउको।
खी
गो गो भनेको टाउको भने नि त, खिगो मिगो भनेको मान्छेको टाउको होइन,
गनार गो खिको कुकुरको टाउका
कुकुरको टाउको भनेको। अब जागो भनेको के हो? चराको टाउको। यसरी कि गो भनेको त टाउको हो भनेर बुझाउनु खोजेको कि मैले। अब यहाँ रा गो भनेको छ नि, रा शिरमा भएको। अब गो भन्दाखेरि डाइरेक्ट टाउको भन्दाखेरि त राम्रो सुन्दैन है, शिर भन्दाखेरि अलिक मान गरेको जस्तो हुन्छ नि त। रा शिरमा भएको अनि 12वटा अक्षरहरू भनेको है। त्यो के हो रहेछ? यो कसरी पढ्ने भनेको थिएँ हिजो मैले? हो, का राता होइन, रा का तक का, रा गा तक गा, रा ङा तक ङा, रा जा तक जा, रा न्या तक न्या, रा ता तक ता, रा दा तक दा,
रा भदक बा, रा मतक मा, रा चतक चा, रा जतक जा,
रा जा तक जा,
रा जतक जा, रा जतक
जा जा हो नि त, जा जा जा
जा कि जा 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 भनेको छोरा है।
जा भनेको।
यहाँलाई जा हो, जा त जा हो।
अब त्यसपछि के भयो? फेरि आज के आउँछ?
खै
ओ लागो, ओ लागो भनेको के हो? ला टाउको भएको अक्षरहरू भनेको है।
लाको
ला शिरमा भएको अक्षरहरू। लाङ्गो कतिवटा छ?
12
हँ? ओ लाङ्गो चु भन्छ है,
लाको
लागो भनेको है।
शिरमा टाउका
फेरि लाङ्गो भनेको त गोरु भनेको नि त, बुझ्दै नबुझ्ने मान्छेलाई टिप्टिनबाट लाङ्गो भन्छ नि, गोरु भन्छ नि। लाङ्गो चु, ला शिरमा भएको, ला शिरमा भएको 10वटा अक्षरहरू है, 10वटा अक्षरहरू।
किसान।
हाम्रो पनि यहाँ क्लासमा आउनेहरू ग्रुपको चाहिँ एउटा वाट्सएप ग्रुप भयो भने यो भाइबर ग्रुप पनि बनाउनु पर्ने छ है। अनि क्लासको इन्फर्मेसनहरू त्यहाँ दिन सजिलो हुन्छ नि त। अनि तपाईँले नजानेहरू घरबाट सोद्धा पनि भयो, त्यहाँ प्रश्न गर्नु पनि भयो, नचिनेको अक्षरहरू होइन, बेलुका सिक्ने गुरु यो के हो भनेर सोद्धा पनि भयो नि त है। यस्तो हुन्छ, तपाईँहरू ध्यान दिनु है। यो टिबेटन अक्षरमा सिट भएको अक्षर तिनवटा छ, गोचेन सुम, गोचेन सुम, दोक्चेन सुम भन्छ है।
शिर भएको चाहिँ तिनवटा छ, त्यो के के हो भन्दा ला शिरमा भएको, रा शिरमा भएको, अनि एउटा के हो सा शिरमा भएको। लाङ्गो, राङ्गो, साङ्गो तिनवटा चाहिँ के हो? घोचेन हो, टाउको भएको। धोक्चेन भनेको तलबाट खुट्टामा टाँसिएको फेरि कति तिनवटा अक्षर छ, के हो? याताक, राताक, लाताक। गोचेन कि यिगे सुमदाङ, दोक्चेन कि यिगे सुम भनेर चाहिँ थाहा पाउनुपर्छ फेरि। हो, अब यो पनि सजिलै हो, पढ्ने तरिका त्यही हो है। हिजो हामीले के भन्ने पढेको थियो? रा काताक भनेर पढेको थियो नि त, रा काताकका, रा काताकका भन्ने। अब यो चाहिँ ला काताक भन्ने हो है, ला काताकका हो, ला काताकका। अब रा काताकका किन आयो, ला काताकका किन आयो भन्दाखेरि त्यो अब लेख्दै जाँदै अब स्पेलिङहरू मिस्टेक हुन्छ नि, स्पेलिङ अर्को अर्को चाहियो नि त। अब हिजो रा काताककाले के के हुन्छ भन्ने थियो? कुमा, चोरहरू लेख्दाखेरि रा काताकका लेख्नु पऱ्यो नि त। के अरे कुमा कुनी राकुनी राकुइन ग्याल्बे कुनी साकुइन भन्छ नि। अब कु, यो कु चाहिँ के को लागि हुन्छ भन्दाखेरि यस्तो यस्तो लेख्नु पर्दाखेरि यो प्रयोग हुन्छ के, तपाईँहरूले पढ्न आउँछ। यो पढ्नु त यो के हो? ला काताका हुन्छ है, ला काताका नै हुन्छ। कु गा कुक पा, कुकबा। कुकबा भनेको के हो? हो लाटा। खे कुकबा भन्छ नि, तिमी लाटा बुद्धु भन्छ नि त, खे कुकबा रे भन्छ नि त, कुकबा। फेरि गुकबा भनेको अर्कै हो। फेरि गुकबा भनेको न्युने बसेर नबोलेर बस्छ नि मन, ऊ चाहिँ लाटा होइन तर नबोलेर बसेको के, त्यसलाई गुकबा भन्छ। फेरि कुकबा भनेको चाहिँ लाटा है। त्यो यो अब यो यसको ठाउँमा रा काता का लेखेर हुन्छ? हुँदैन नि त। रा काता का लेखेर कुकबा भन्ने बुझ्दैन नि त। त्यही कारण ला काता का नै हुनुपर्छ। अनि कुकबा भन्ने लेख्नलाई यसरी अब स्पेलिङहरू लेख्दाखेरि यसरी बनाएको, ला काता का, ला गा ता गा, ला ङा ता ङा, ला चा ता चा, ला जा ता जा, ला ता ता ता, ला दा ता दा, ला पा ता पा, ला बा ता बा, ला हा ता ला, ला, ला। तर प्रायः ला भन्छन्, खास ला हो के। ला र हा, लालाई आधा गरेर हा जोडिने के, ला, लामो, लामो भन्छ नि हामीले। देवीहरूले के भन्छ? ला भनेको देवता भयो होइन, लामो भनेको देवी। अब हामीले सजिलोसँग लामो भन्छ नि, खास लामो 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 ला ला हो। फेरि ओभर एक्टिङ गऱ्यो भने झन् बिग्रिन्छ है। ओभर एक्टिङ गरेर भएको नि बिग्रिन्छ झन्। ला भने ठिकै छ, ला भन्नु हुन्छ, लामो हो, लामो हुन्छ नि त, पल्दैन लामो भन्छ होइन, लामो। ल फेरि अब तपाईँहरूको जिब्रो लटपटेको ठिक भइहाल्यो। अब फेरि नयाँ थपेपछि झन् लटपटिने भयो। ला का ता का, ला गा ता गा, ला ङा ता ङा, ला चा ता चा, ला जा ता जा, ला ता ता ता, ला दा ता दा, ला पा ता पा, ला बा ता बा, ला हा ता ला। हो, ला का ता का, ला गा ता गा, ला ङा ता ङा, ला चा ता चा, ला जा ता जा, ला ता ता ता, ला दा ता दा, ला बा पा ता पा, ला बा ता बा, ला हा ता ला, ला ला। ला का ता का, ला गा ता गा। अब यो गाले के लेख्छ भने चाहिँ तपाईँलाई थाहा छ नि, गल्पा। ला का ता गा, गा ला गा, गल्पा भनेको चाहिँ के हो? त्यो घोडाहरू जनावरहरूको यो पछाडिको डाँड हुन्छ नि, त्यो गल्पा। बारी बोक्दा बोक्दै गाउँ हुन्छ नि, ओ गल्पालाई मा छाक्दो भन्छ नि त। ओ गल्पालाई मा छाक्दो भन्छ नि। ए फोनले पनि झुक्याउने रहेछ यार, म त मेरो बज्यो झन् दौडेर गएको गा भयो है।
अब त्यसपछि ला ङा त ङा भनेको हो के हो? पाँचवटा, पाँचलाई ङा भन्छ है। हिजो अर्को र ङा त ङा चाहिँ के भन्यो? ढ्याङ्ग्रो हो। ला यो ङा हो, ङा। अब फेरि ला ङा त ङा बाउ चा शब्द चु भने के भयो? ङाप्चु। ङाप्चु भनेको चाहिँ 50 हो नि त। ङाप्चु ङाप्चु सुकबाट ग्युर भन्छ नि होइन हाम्रो प्रार्थनाभित्र। के भन्छ देवगणहरू लाहरू पनि दायाँपट्टि ङाप्चु बायाँपट्टि ङाप्चु बस्नुभयो भनेर ङाप्चु ङाप्चु सुकबाट ग्युर भन्छ होइन। ङाप्चु भयो है। ला चा त चा, ला चा त जा हो, ला चा त जा। अब चोक चाहिँ के हो स्पेलिङ? ए अब ला चा त जा भन्नु चाहिँ के रहेछ? के आउँछ? ला चा त जा, जाङ जाङ खा सेप्जु खु, जाङखु। जाङखु भनेको हरियो, हरियो हरियो हरियोले झाङ्खु भन्छ है। अब हाम्रो गुम्बामा चाहिँ के भन्दा एउटा लामा, बुढो लामा हुनुहुन्थ्यो कि, अनि हाम्रो एकजना साथीले चाहिँ आज तपाईँलाई खाना खुवाउन लान्छु मैले भनेर भनेछ कि। त्यो लामाले चाहिँ स्पेलिङ राम्रो नआउने रहेछ, तपाईँ के खानुहुन्छ भनेर सोधेछ कि साथीले चाहिँ। खेराङ घरे फुल नयाँ गानी रागाब्दा गाई भन्छ अरे। खास उहाँले भन्न खोजेको चाहिँ तपाईँले जे खानेकुरा चढायो भने म खुसी छु भन्न खोजेको नि त। खेराङ्गी खारे फुल नयाँ गानी रागाब्दा गाई भनेर चाहिँ अब स्पेलिङ निकै जानेको जस्तो दाग लगाएको उसले चाहिँ, तर स्पेलिङ चाहिँ उल्टा भन्यो कि रागादा गा। अनि हाँस्यको पात्रो भएन त। खास त खेराङ्गी खारे फुल नयाँ गानी के हो? दाउ गाहा गाही भन्नुपर्छ नि त। तपाईँले जे चढायो भने म खुसी छु भन्नु, गा त खुसीको गा त यो हो नि त। तर उहाँले चाहिँ तपाईँले जे चढायो भने गानी रागादा गाई भनेर भनेछ, बुढोको गा चाहिँ भनेछ कि। त्यही कारण स्पेलिङ जानेन भने चाहिँ गाह्रो हुन्छ, धेरै बोल्नु पनि हुँदैन अरे के। बोल्न नजाने भने धेरै बोल्नु हुँदैन अरे। सबभन्दा दुःख पाउने यो जिब्रोले अरे के। खाचे फालुभित्र भनेछ नि के अरे, नर नर चेला दाक्पो माग्यामना रिरी उला होगेल जोङ्गर ग्युस। लाम्चो लाम्चो जिब्रो चाहिँ सम्हालेन भने डल्लो डल्लो टाउकोले दुःख पाउँछ अरे के। नर नर चेला दाक्पो माग्यामना रिरी उला होगेल जोङ्गर ग्युस भनेछ नि त है। ला चा त ला चा त जा। अनि यो ला ता तक ता हो, ला ता तक ता। अनि ला दा दक दा, यो ला दा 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 चाहिँ दाग भन्ने हुन्छ है। के हो? जस्तै यस्तो हुन्छ नि हामीले होइन। ल के भन्यो? सा दा दक दा, दा डिङबो देर रा देर मा, देरमा। देरमा भनेको थाल, थाल हो देरमा। अनि ला दा दा दागका दाग गागीको गी हाउ दा सेप्जु दुगा दुग देरमा। दाग भनेको चाहिँ चाट्नु, थाल चाटिरहेको छ उसले खाना मिठो भएर, खाना सकेर पनि अझै थाल चाटिरहेको छ कि, यति मिठो रहेछ। सायद थकाली खाना खाएको कुन खाना खाएको देरमा दागी दुग भन्छ नि हामीले।
थकाली खाना चाहिँ जानु प्रख्यात रहेछ।
हजुर।
थकाली खाना
ए थकालीमा टिमुर थकालीको ब्रान्ड कति निस्किन्छ? टिमुर थकाली, झिम्बु थकाली, दाउरा थकाली, अनि थाक्साङ थकाली, मुस के थकाली रे, अनि धोल्पो थकाली, आमामामामा सबै थकाली।
हामीले
सबै हुन्छ भन्ने छैन। अस्ति त प्राय जस्तो हुन्छ भनौँ न। जस्तै अब सा लाका त का नै भयो नि त होइन, लाका त गा नै भयो, लाङ्गा त ङा नै भयो, ला चा त चा नै भयो, ला जा त जा नै भयो, ला ता त ता नै भयो, ला दा त दा नै भयो, ला पा त पा नै भयो होइन, ला बा त बा नै भयो, ला हा तक चाहिँ ला अलिकति हा पनि आयो ला। गोचेन प्राय एउटै हुन्छ गोचेनहरू, दोक्चेन चाहिँ अलिक फरक हुन्छ। अस्ति काया त क्या, खाया त कि, गाया त क्या, पाया त च्या भएन नि त, पाया त च्या भएन त, प्या भएन नि त, फाया त छ्या भयो, फ्या भएन नि त।
भयो त जा भयो, बिहा भएन नि त, हो त्यस्तो। ल फेरि सबैले पढ्नु त कतिको जानेछ यो। ला का ता का, ला गा ता गा, ला ङा ता ङा, ला चा ता चा, ला जा ता जा, ला ता ता ता, ला दा ता दा, ला पा ता पा, ला बा ता बा, ला हा ता ला। अब फेरि अलिकति उल्टो पाल्टो गरौँ है, यस्तो पनि पढ्नु पऱ्यो नि हामीले होइन, अलिअलि यस्तो पनि जानु पऱ्यो नि त। के भन्छ त्यो अलिअलि जानेको मान्छेले कटहरू देखाउँछ भन्छ नि, फुटबल जाने हो भने यसो गरेर देखाउँछ, त्यस्तै हामी पनि त्योहरू। ल ला का ता का, का गिगु कि भयो है। ला गा ता गा, गा साप्चु गु, ला ङा ता ङा, ङा डेङ्बु ङे, ला चा ता चा, चा नारो चो, चा नारो चो, चो चो भन्छ नि हामीले, चो चो यस्तो लेख्छ होइन, चो चो भनेको जस्तो। ला जा ता जा, जा गिगु जी, ला ता ता ता, ता साप्चु तु, ला दा ता दा, दा डेङ्बो दे, ला पा ता पा, पा नारो पो, ला बा ता बा, बा गिगु बी, ला हा ता ला, ला साप्चु लु। अब तपाईँहरू हेर्नु है, ल यो के भयो? यो यस्तै हुन्छ कि मिस्टेक हो? मिस्टेक लेखेँ कि मैले? तपाईँहरू बुझ्नु त, मिस्टेकले पो लेखेको थिएँ कि है, लेख्न नजानेर उल्टा पो लेखिदिएको कि होइन? यस्तो हुन्छ? यस्तो पनि हुन्छ कि हुँदैन? यस्तो पनि हुन्छ कि हुँदैन? हुँदैन। कहाँ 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 हुन्छ यस्तो खालको? हुन्छ कि हुँदैन? ल ल फिक्स गर्नु त, आज निर्णय गरौँ त, हुन्छ कि हुँदैन? यस्तो हुँदैन? निर्णय गरिदिउँ न आज, हुन्छ कि हुँदैन भनेर। त्यो मन्त्रतिर आउँछ, मन्त्र उच्चारणतिर।
अब हामीले मन्त्र त जानेछ नि
अब पछि पछि आउँछ नि त, पछि आयो भने ओ किताबमा मिस्टेक रहेछ भने मेटिदिएला नि फेरि।
बन्दी गरेर
अब यो पढ्ने त्यस्तै हो, ल का त का, का डेङ्बो डेङ्बो भनेर पढ्ने हो, का डेङ्बो डेङ्बो के गरेर के, का डेङ्बो डेङ्बो के, ल का त गा, गा नारो नारो गो भनेर के, गो नारो नारो भन्नु पऱ्यो।
के
का डेङ्बो डेङ्बो के भनेर के, त्यस्तो पनि आउन सक्छ भन्ने कुरा हो। भोलि पर्सि फेरि आउँदाखेरि मान्छेहरूले ल यत्रो महिना पढ्यो भने यो पढ्दा भने त यसो त हुँदैन भनेर बस्यो नि त।
6 महिना पऱ्यो भने त आउँछ होला यो।
6 महिना पढ्यो यो थाहा छैन भने त भएन नि त, अलिकति त ज्ञान हुनु पऱ्यो नि त।
6 महिना पऱ्यो भने त आउनु सक्छ अवश्य।
हो। अब यस्तो यो के अक्षर हो? यो के भयो?
न।
उल्टो ना हुन्छ कि हुँदैन? उल्टो नालाई के भन्ने? अब जस्तै
नालोक नानी
यो के भयो? सा। अब यस्तो पनि हुन्छ कि हुँदैन? सा उल्टो हो, फेरि मिस्टेक लेखेछ भन्ला, यस्तो लौकिक उल्टा 6वटा अक्षर छ फेरि। ओ का स्यालोक, ए स्यालोक के भयो? खा भन्ने जस्तो आउँछ। का स्यालोक छा हो, यस्तो अक्षरहरूमा आउँछ भन्ने कुरा हो। यो के हो? ता हो। ता उल्टा के भयो? टा।
हो, जस्तै मन्त्रतिर आउँछ। अब यो के भयो तपाईँलाई पढ्ने? फा तालोक टा फैट भन्छ नि। लामाहरूले चेक गर्दै फैट गर्छ नि। अस्ति उता एउटा तामाङ गुम्बामा गेवा गरेको लामाले त घरै थर्किने गरेर फैट भन्ने कराइदियो। तर यो फैट भन्ने अक्षर एकदम शक्तिशाली अक्षर हो है। यो चाहिँ के हो, थप्सेको के भन्छ यसमा, के भन्छ, उपाय र प्रज्ञाको अक्षर हो यो फैट। किन हामी चुहे साधना गर्दा किन घरिघरि फैट फैट गर्छ भन्दाखेरि हामीले मिकपा आउँदैन नि त। कहिलेकाहीँ अब हाम्रो मन कहाँ कहाँ बुलिरहेको हुन्छ नि, तपाईँहरू मन यताउता कहाँ कहाँ बुलिरहेको बेला आफूले फैट गर्नु त टक्कै त्यो विचलित मन चाहिँ काटेर मनलाई आफ्नो ठाउँमा ल्याउँछ कि। त्यस्तो शक्तिशाली अक्षर हो नि त यो। खास फट भनेको त फट फाट्यो भनेको, फुट्यो भन्ने कुरा हो नि त। फट गया भन्छ हिन्दीबाट, आज त्यो बम फट गया भन्छ नि त। फट भनेको त्यो रहेछ नि। अब मन्त्रतिर छ नि, ओम बेज किली किला सब विघ्न बम होङ फैट, विघ्नहरू सबै बम जस्तै फाट्यो भन्ने कुरा हो नि त। फैट कहिलेकाहीँ तपाईँहरू यस्तो एक्लै बसिरहेको बेलामा मनमा के के सोच्न आउँछ नि, हो कि होइन? मनको सोच त हामीले रोक्न सक्दैन। यतिकै एक्लै बसिरहेको छ, मन संसार डुलिरहेको छ, एकपछि एक एकपछि एक सोच आएको छ आएको छ। त्यो बेलामा एकचोटि फ्याट कराइदिनु त सबै काटेर एकदम एकछिन एकछिनमा हाम्रो मन ठिक ठाउँमा आउँछ कि, फ्रेस हुन्छ कि। अनि कहिलेकाहीँ अब हामीले गमहरू गर्दाखेरि पनि अब मिकपा नआउने होइन, बुद्ध सम्झिन्छु भन्ने खालि मोमो र चाउमिन मात्रै आउने, त्यस्तो पनि हुन्छ नि त, त्यस्तो पनि हुन्छ होइन। बुद्ध सम्झिन्छु भन्छु आउँदै आउँदैन आउँदैन। त्यो बेलामा पनि फाइट गरेपछि त्यो मोमो चाउमिन सबै तल उकालोदेखि तल गुल्लिएर जान्छ कि, अनि बुद्ध ठ्याक्कै आउँछ। जो भन्न खोजेको चाहिँ त्यो भने के,
रक्सी खाने मान्छे चाहिँ याद आउँछ है नि।
फाइट गऱ्यो भने चाहिँ नराम्रो सबै काट्छ अरे कि यसले चाहिँ नराम्रो सोच विचार काटेर चाहिँ आफ्नो मनलाई चाहिँ ठिक ठाउँमा ल्याउनको लागि साधना गर्ने बेलामा मिकपा आएन भने चुहे साधना गर्दाखेरि पनि डमरू घन्टी बजाउँदै फे फे गर्छ नि त। किन भन्दाखेरि त अब चुहे गर्दाखेरि त अब शरीरहरू दान गर्नु पऱ्यो होइन, चार प्रकारको पाहुना बोलाउनु पऱ्यो, यो शरीरलाई चाहिँ पुरै दान गर्नु पऱ्यो, अब मिकपा गर्नु पऱ्यो नि त मेन, मुखले मात्रै ए गरेर त भएन। त्यही कारण चाहिँ फाइट भनेको चाहिँ एकदम शक्तिशाली हो। हिन्दीले फट गया भन्छ नि त, खतम नष्ट भयो फुट्यो भन्ने कुरा हो नि त। यस्तो पनि अक्षर हुन्छ, ता लोक्टा हुन्छ है, ता उल्टा पढ्दाखेरि चाहिँ तालोक्टा तालोक्टा भन्नु पढ्नुपर्छ। फट फट गरेपछि सबै जान्छ।
गुस्सामा गएर के अनि गुस्सामा गएर
मान्छे एकवटा बस्यो फट भन्नुपर्छ, यस्तो हुन्छ नि, एकछिनमा ठाउँमा आउँछ नि त।
गर्नुपर्छ। तपाईँको घरमा सुतिरहेको छ नि बिमारले भरे गएर फट
फट गरेपछि अहिलेको अहिले उठेर आउँछ।
भोक भक्कै साँच्ची।
फेरि मरेको मान्छे आएर धेरै फाइट गर्नु हुँदैन, फेरि उठेर आयो भने छैन है, त्यस्तो हुन्छ है।
बिमार घरमा बिमारलाई गर्दैन साँच्ची हो।
एउटा के अरे, एउटा नेपाली नजान्ने मधेसी र हिन्दी नजान्ने नेपाली दुईजना चाहिँ हस्पिटलमा भेटेछ अरे कि। एउटा अङ्कल चाहिँ पुरै रक्सी खाएर यसो सुतेर बसेको छ अरे कि एउटा हस्पिटलमा। अनि हिन्दी इन्डियनले सोधेछ अरे, क्या हुआ यो आदमीको भनेर सोधेछ अरे। अनि नेपालीले त हिन्दी बोल्न आउँदैन राम्रोसँग, ए माता हे भनेछ अरे कि। भन्न खोजेको चाहिँ मातेको हो भनेछ नि त, ए माता हे भनेछ नि त। अनि त्यहाँबाट इन्डियनले के भन्छ, नै नै यो त पिता हे भनेछ नि त। कहाँ यो त केटी मान्छे होइन केटा हो भनेछ नि। अनि नेपालीको पाला अँ पिता हे त्यसैले त माता हे भनेछ अरे कि लास्टमा। हिन्दी बोल्न नआयो भने त्यस्तो हुँदैछ नि, पिएको त्यसैले त मातेको अरे कि। उसले नेपालीले भन्नु खोजेको चाहिँ इन्डियनले चाहिँ अर्कै बुझ्छ कि। ल है, आज यतिमै अड्किने कि फेरि अलिक जाने?
अझै सिक्नुपर्छ गुरु।
ल यो पर्फेक्ट गर्ने भोलि भोलि चाहिँ एक एकजनाले उठेर भन्नु पऱ्यो।
पर्फेक्ट
फेरि उठाएर एक एकजना भन्न लगायो भने त भोलिबाट कोही पनि नआउने होला तर्सेर। अनि के सिक्ने त है?
होइन, आउनुपर्छ क्या तपाईँको लागि हो।
यस्तो गर्दो रहेछ नि अहिलेको त्यो अहिले प्रायः पढ्ने मान्छेहरू आखे बुढाबुढीहरू हुन्छ नि त।
गाडी नभए पनि हिँडेर
अनि भोलिदेखि उठाएर सुन, एउटा एउटा उठेर भन्नुपर्छ भन्छ, भोलि क्लासमा मान्छे हुँदैन, सब बाँकी चाहिँ।
कहाँ भएको सिकाउनु त।
तर मैले चाहिँ डर देखाएको तपाईँहरूलाई, फेरि घरमा गएर अलिकति पढ्छ कि भन्ने डर देखाएको मात्रै हो।
पढ्ने गुरु
साँच्चै कि उठाएर त जबरजस्ती त गर्दैन, पढ्न आएको अब सिक्नु राम्रो होइन।
हामीले पुरै उठ्यो उठे सिकाउनु हामीले
आउनेले पढाउनुहुन्छ न।
ल फेरि अब हामी यो खुट्टा टाउकोहरू हटाएर एकचोटि पढाउँ है। जुत्ताहरू पनि हटाइदिउँ, टोपी कपाल यस्तो ठाडो ठाडो गरेको पनि हटाइदिउँ,
या खुट्टाको जस्तो
जुङ्गाहरू पनि हटाइदिउँ, जुत्ताहरू पनि हटाइदिउँ। ल
छाता जस्तो पनि छ फेरि हो।
ल सादा पढौँ एकचोटि। भोलि चाहिँ अलिक छिटो आउनु है, किन म आफूले आमालाई हस्पिटल लानुपर्ने छ यसो फलोअपको लागि, अनि त्यस कारण अलिक छिटो निस्किनु पऱ्यो कि।
भोलि बिहान चाहिँ कतिखेर आउने?
बिहान 9:30तिर आउन सक्छ सक्दैन टाढाबाट आउनेहरू?
मलाई त सक्दैन गुरु, किनभने गाडी पाउँदैन हरपटक।
ए तपाईँ चाहिँ 10 बजीतिर आइपुग्नु न। ल है, ल ला का ता का, ला गा ता गा, ला ङा ता ङा, ला चा ता चा, ला जा ता जा, ला ता ता ता, ला दा ता दा, ला पा ता पा, ला बा ता बा, ला हा ता ला, ला ला। अब एकदम स्पष्ट पढ्ने भए चाहिँ ला भन्नु पऱ्यो, ए सिम्पल पढ्ने भए चाहिँ ला भन्दा पनि हुन्छ। प्रायः सबैले ला त भन्दैन, ला नै भन्छ। तर खास यसको ठेट उच्चारण चाहिँ ला हो कि लामो।
हामीले देउदारले चाहिँ सँगै चुन्देन देख्ला होइन कि
जस्तै यसो हुन्छ नि त। ल ल यो के भयो? ला हा त ला मा लाम स्लम, स्लम भन्नु जुत्ता, स्लम स्लम। अब कुन कुन गुम्बामा तपाईँले लेखेको हुन्छ नि यस्तो, गुम्बाको तपाईँहरू ढोकामा लेखेको हुन्छ नि यस्तो,
हामीले त अब
ला हा त ला ला मा लम फा शब्जु फु फु दा फुइ रा ना रो रो गा सा रोक स्लम फुरोक भनेको छ नि, जुत्ता खोल्नु होला भनेको के कुन ठाउँमा लेखेको हुन्छ नि गुम्बाको ढोकामा लम फिरोक भनेको जुत्ता खोलेर भित्र जानु भनेको नि खास। फेरि माता ए पिता ए भनेको जस्तो चाहिँ होइन, यो चाहिँ जुत्तै खोल्नु भनेको है। लाम फिरोक फिरोक जुत्ता खोल्नुहोस् भनेको। खास त टोपी पनि खोल्नुहोस् लेख्नुपर्ने है, मेमेहरू टोपी लगाएर जाँदो रहेछ नि दर्शन गर्दाखेरि पनि गुम्बाभित्र। ल यति नै होला है। ल फेरि एकचोटि ला का ता का, ला गा ता गा, ला ङा ता ङा, ला चा ता चा, ला जा ता जा, ला ता ता ता, ला दा ता दा, ला पा ता पा, ला बा ता बा, ला हा ता ला। हो ला हा ता ला, ला हा ता ला।
ला त ला,
ला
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 ला होइन ल,
खालि ला मात्र आउँछ मलाई त।
ल यो के भयो? ला हा तक ला, ला नारो लो, लो दा ले,
ला
ला हा तक ला, ला नारो लो, लो दा ले, लो ले लो ले लो ले भनेको के आनन्दले हैन, एकदम लो ले नाङ लो ले नाङ आनन्दसँग बस्नु भनेको कि। आनन्दसँग बस्न चाहिँ हामीले सिक्ने हो कि। कोही मान्छे हुन्छ नि ए चक्का चिक्की चक्का चिक्की गर्छ नि, त्यो शान्ति हुँदैन कि। आनन्दले के भनेको छ, छेपा ngल सोसन धुले जुङलेस देला सँगै नेजिक यो भनेछ नि त। एउटा बरिया चाहिँ गह्रौँ भारी बोकेर आएको टाइममा चाहिँ उसलाई ठ्याक्कै एकदम थाकिरहेको बेलामा, पसिना खल खल बोकेको बेलामा आनन्द गुरुको छाया बोकेको एउटा चौतारो पायो भने के गर्छ उसले? बारी ठ्याक्कै छेउतिर लडाएर राखेर आनन्दले बस्छ नि थकाइ मारेर। हो त्यो चाहिँ हामीले मनमा भावना गर्नुपर्छ कि आफै आफैले। कहिलेकाहीँ आनन्द आफै आनन्द गरेर बस्ने हो नि त। पानी खाएर पनि आनन्द गरेर चुपो लाएर के नसोच आनन्द गरेर होइन, त्यो चाहिँ मनमा बानी बसाउने हो कि। लोले भन्छ त्यसलाई, लोले भन्छ नि, लोले अब बिस्तारै बिस्तारै हतार नगर भन्ने कुरा हो नि त आनन्दले।
ल यति नै आज है। अब त्यसपछि भोलि हाम्रो क्लास अन्तिम होला, पर्सि शनिबार, त्यसपछि आइतबार, सोमबारदेखि न्युने हुन्छ है। अनि त्यसपछि अब अर्को सोमबारबाट चाहिँ फेरि
सोमबारदेखि चाहिँ बिहानै जम्मा हुनुपर्छ कि?
होइन, सोमबारदेखि।